यहाँ पनि यस्तो छ पुरा प्राकृतिक हेर्नु अचम्मैको छ। यहाँ चाहिँ यसरी यो त झन् चाहिँ पुरा मौरीको चाका जस्तो ल हेर्नु त, यसरी देख्न सक्नुहुन्छ। माथि चाहिँ पहाड छ, यहाँ चाहिँ मौरीको चाका जस्तै हो यो चाहिँ, यसरी देख्न सक्नुहुन्छ। पुरा अचम्मै तरिकाको छ। यहाँ चाहिँ यसरी सब चट्टानै चट्टान हो, यो चाहिँ पुरा आफ्नै तरिकाले पुरा बनावट रहेको। हेर्दा चाहिँ पुरा खुकुरी चक्कु जस्तै छ, पुरा काट्ने हतियार जस्तै। अनि पुरा फेरि आफ्नै पुरा चाहिँ तपाईँको बार बन्न गरे जस्तो ल हेर्नु त, अचम्मै तरिका छ। ल यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ अचम्मै, यो मान्छेले बनाएको होइन, यो चाहिँ प्राकृतिक आफै बनावट। यहाँ चाहिँ अब मौरीको चाका जस्तो यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नजिकै यसरी यहाँ चाहिँ यहाँ पनि त्यस्तै छ पुरै विभिन्न आकृति। माथि चाहिँ आकाश, यहाँ चाहिँ हिमाल छ। हिमाल त तपाईँहरूले मेरो युट्युबमै देख्न सक्नुहुन्छ। यो अचम्मैको छ यसरी पुरै चट्टानै चट्टान, सब चट्टान हेर्नु न, अचम्मै तरिकाको चट्टान छ यस्तो। यसरी विभिन्न आकृतिक चट्टान चाहिँ यसरी देख्न सक्नुहुन्छ। यसरी पुरै हेर्दा भने पुरै टोटल्ली सबै ठाउँ यस्तै छ। यसरी यता चाहिँ पुरा बादल छ। यसरी चाहिँ पुरै चट्टानै चट्टान यसरी छ। पनि पुरै चट्टानै हो, यो पनि चट्टानै, यो पनि चट्टानै हो, सबै चट्टानै चट्टान। यता पनि पुरै पुरै चट्टान। त्यहाँ चाहिँ पुरा चट्टानकै छ, पुरा पोखरी जस्तो छ त पारी। यहाँ चाहिँ पोखरी जस्तो, यहाँ चाहिँ बर्खा चाहिँ पानी हुन्छ। यसरी हेर्दा चट्टान चाहिँ कसरी देख्न सक्नुहुन्छ। यसरी चट्टान त्यहाँ चाहिँ पुरा विभिन्न आकृतिक ल देख्नु यसरी यसरी चट्टान। यता चाहिँ हिमाल पर्छ, यता यो ढिक उता पछि गएपछि हिमाल देखिन्छ। ल यसरी यति अचम्मैको ढुङ्गाहरू छ यस्तो यस्तो यति टिफो पुरा धारिलो पुरा धारिलो पुरा हतियार जस्तो पुरै काट्छ, खानेकुराहरू पुरै काट्छ, मान्छेले पुरै काट्छ यस्तो खालको चट्टानहरू नि त। यसरी यसरी छ। यसरी हामी चाहिँ पुरा चाहिँ कोथिभिर अन्तिम फाइनल हो। यहाँ फुलहरू देख्न सक्नुहुन्छ, यसरी फुलहरू पनि छ। यसरी यसरी फुल, यसरी यसरी साना मसिना फुलहरू पनि छ यहाँ चाहिँ। यसरी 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 यहाँ चाहिँ हामी चाहिँ टपबाट तल झरेको छौँ। तल तल बाटो अर्को बाटो गएको छौँ हामी चाहिँ हेर्नको लागि, भिडियो बनाउनु लागि। यता पनि यता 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 चाहिँ यसरी यता पनि देख्नु जस्तो अचम्म हो सर। यसरी हजुर जुम्रा माने फुल कुन यिनीहरू होइन? यो चाहिँ जुम्रा मारे फुल पलाउरी छ। बर्खा नै यसको फुल एकदमै धेरै राम्रो हुन्छ। बिरुवा लामो छ होइन? हो हजुर हुन्छ। ल यसको आकृति पनि कस्तो अचम्मको छ नि त। यसको आकृति अचम्मै तरिकाको छ। यसरी यसरी यसको आकृति कस्तो अचम्मै तरिकाको छ। यो चाहिँ पुरा चाहिँ चट्टानै चट्टान। यो चाहिँ।
तरिकाको यहाँ त पुरै मान्छे जस्तै छ हेर्नु, पुरै मान्छे सुतेको जस्तो पुरा चट्टानै चट्टान पुरा ल्यान्ड। यसरी पारितिर पनि त्यस्तै छ, यतातिर पनि त्यस्तै छ, जता गए पनि यस्तै पुरै सब तपाईँको यसरी मान्छे सुतेको जस्तो अचम्म तरिकाको आकृति छ चाहिँ चट्टानको। यता पनि यता हामी टपभन्दा धेरै तल छौँ अहिले चाहिँ, कोठीभिरको टपभन्दा धेरै तल छ पुरा चाहिँ। यसरी अचम्मै तरिकाको आकृति देख्न सक्नुहुन्छ यसरी। यहाँ चाहिँ अचम्मै छ। यता चाहिँ यसरी खरानीहरू सारा पारी पुग्नु भएको छ। यता चाहिँ पुरा निलो आकाश छ। यस्तो अचम्मको यो रमाइलो ठाउँ, एकदमै रमाइलो ठाउँ छ, पुरा रमाइलो ठाउँ। हामी चाहिँ अब यसरी जाँदैछौँ। अब चाहिँ कोठीभिरको अन्तिम फाइनल घुम्ने अन्तिम फाइनल सिद्धिन लाग्यो अब। यहाँ चाहिँ पुरा फुलहरू छ है मसिनो, हजुर फुलहरू, हजुर यो फुलहरू मसिनो फुलहरू छ। फुलहरू पछि बर्खामा चाहिँ बेसरी फुल देख्न पाइन्छ। अहिले चाहिँ एकदमै कम छ फुलहरू। यसरी अब बादलले छेक्न लाग्यो, पुरै पुरै छेकिसक्यो। यसरी यहाँ चाहिँ फुलहरू देख्न सक्नुहुन्छ। यसरी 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 फुलहरू हल्का हल्का छ फुलहरू। पछि बर्खा आउँदा चाहिँ यहाँ चाहिँ एकदमै अझै रमाइलो हुन्छ, तर त्यति बेला ताराको दृश्य चाहिँ हेर्न सकिन्न। अहिले नै अब पुरा बादल लागिसक्यो, डुम्म गऱ्यो। यसरी यहाँ चाहिँ ल्यान्ड यसरी बादल लाग्यो। अब यता चाहिँ हिमाल चाहिँ बन्द भइसक्यो। अब यता चाहिँ एकदमै अप्ठ्यारो छ है यहाँ चाहिँ पुरा पुरा तल चाहिँ पुरै यस्तो छ, यस्तो छ। यहाँ चाहिँ कोठीको टपभन्दा अलि तल बनाएको भिडियो पुरा यस्तो पुरै चट्टानै चट्टान हो यो पनि। यसो गलेश्वर अलिअलि हिउँ पनि छ यहाँ चाहिँ। तल चाहिँ पुरै गलेश्वर हो, एकदम डेन्जर छ। यहाँ चाहिँ वस्तु भएको र मान्छे लड्यो भने त पुरै पिस पिस हुन्छ। बड डेन्जर ठाउँ हो यो चाहिँ डेन्जर ठाउँ छ यहाँ चाहिँ। यो चाहिँ यस्तो छ, यो पनि चट्टानै हो, अचम्मैको छ यस्तो चाहिँ। यता चाहिँ माथि आकाश, यता चाहिँ बादल लागिरहेको छ, यता चाहिँ यस्तो डुम्म गरेको छ। यता बहुत डेन्जर चट्टान। यहाँ चाहिँ तल चाहिँ पुरै गलेश्वर छ, गलेश्वर। यहाँबाट लडेपछि मान्छे चाहिँ पुरै पिस पिस हुन्छ, मान्छे वस्तु भाउहरू पुरै अचम्मै आकृति छ। हेर्नुहोस् यसरी यहाँ त पहल पार देखिन्छ यसरी अचम्मैको। पुरो चाहिँ यस्तो यो चक्कुहरू जस्तो चाहिँ शिला हो कि के हो, अचम्मै छ, पुरा चक्कु जस्तै छ। यसरी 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 ल यसरी देख्न सक्नुहुन्छ। यसरी अचम्मैको छ यहाँ चाहिँ। ओ ओ पुरा डेन्जर, पुरा डेन्जर, एकदम डरलाग्दो डरलाग्दो छ है। यहाँ चाहिँ पुरा हिउँ छ, तल चाहिँ पुरै गलेश्वर, तल चाहिँ एकदम खोच देख्न सक्नुहुन्छ। यस्तो गलेश्वर, यस्तो डेन्जर छ, डेन्जर छ पुरा। यहाँ चाहिँ पुरै हिउँ छ, हिउँ चाहिँ पुरा डेन्जर। ओ अचम्मैको ठाउँ, अचम्मको यहाँ यसरी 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 पुरा बादल लागिरहेको छ। यो चाहिँ यसरी चट्टान हो, अचम्मै चट्टान छ। यसरी देख्न सक्नुहुन्छ, यसरी पुरा चट्टानै चट्टान छ, अचम्मको चट्टान। अन्त पुरा चिरेको जस्तो चाहिँ यहाँ गएर बनाइराखेका छौँ। यस्तो अचम्मको यो पुरै गलेश्वर, यो चाहिँ पुरा गलेश्वर हो।
यहाँ चाहिँ अचम्मैको ठाउँ छ, अचम्मैको। यो हेर्नुहोस्, पुरा बाटो जस्तो पुरा। यो चाहिँ सब चट्टान, चट्टान चाहिँ पुरा फाटेको जस्तो देखिन्छ। यस्तो अचम्मैको छ, अचम्मैको छ। यस्तो ल हेर्नुहोस्, यसरी यो खोच, पुरै खोच बनेको। माथि चाहिँ एकैचोटि आकाश छ, आकाशमा पुरा निलो आकाश अनि सेतो बादल छ। यो चाहिँ पुरै खोच, यतापट्टि पुरै पहाड छ अनि बिचमा चाहिँ पुरा बाटो जस्तो हिउँ चाहिँ अचम्मै छ। यो बहुत डेन्जर हो, अचम्मैको ठाउँ, यस्तो डेन्जर, यस्तो हो, पुरा खतरनाक डेन्जर छ चाहिँ, पुरा डेन्जर ठाउँ। यसरी अचम्मको छ चाहिँ। यहाँ चाहिँ हामी चाहिँ यसरी भिडियो बनाइरहेको छौँ। अचम्मैको ठाउँ छ चाहिँ, अचम्मै पहाड, चट्टानको पहाड। यहाँ चाहिँ पुरा निलो आकाश। सानो चाहिँ उता जानु भयो, जाम है। हिँड्नु चाहिँ हिउँ हिउँ। हामी चाहिँ यो हिउँको बाटो अनि माथि चाहिँ निलो आकाशमा सेतो बादल अनि यतापट्टि पहाड, चट्टानको खोच, बिचमा चाहिँ बाटो, हिउँको बाटो यस्तो छ। हामी यो बाटोमा छिरिरहेको छौँ। ल यस्तो चट्टानहरू चाहिँ यस्तो छ र विभिन्न आकृतिक। हामी हिउँको बाटो हिँडिरहेका छौँ। यस्तो यसरी यो बरफ छ, अचम्मै छ। बिचमा चाहिँ पुरा बाटो छ, यतापट्टि पुरै पहाड, यो पनि पहाड चट्टानै हो, यो पनि चट्टान, यता पनि चट्टान, केही छैन। माथि एकदमै चट्टानै छ, बिचमा फेरि मान्छे हिँड्ने र यस्तो बाटो छ। ल यसरी यस्तो डेन्जर ठाउँ। यता फेरि यता चाहिँ अचम्मैको ठाउँ छ, पुरा डेन्जर ठाउँ छ। यस्तो खोच ल हेर्नुहोस्, यसरी देख्न सक्नुहुन्छ। अचम्म यो चाहिँ यहीबाट छिरेर यसरी डेन्जर ठाउँ छ यहाँ चाहिँ। ओ डरलाग्दो छ है सानो यस्तो ठाउँ। यहाँबाट मान्छे कस्तो कुनै पनि हजुर कुनै पनि झऱ्यो भने बिस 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 हुन्छ पुरा। यस्तो डेन्जर, यस्तो डेन्जर ठाउँ, यस्तो डेन्जर ठाउँ छ, यस्तो डेन्जर ठाउँ छ चाहिँ फेरि भनेरै सकिँदैन। यस्तो डेन्जर ठाउँ, बहुत डरलाग्दो ठाउँ। यस्तो यो चट्टानै चट्टान पुरै, यो त पुरै खोच गलेश्वर पुरै यता चाहिँ यस्तो छ। यसरी देख्न सक्नुहुन्छ। हजुर नजाउँ है सानो। अब चाहिँ हामी अन्तिम फाइनल हो। फाइनल्ली हामी चाहिँ कोठीभिरको यात्रा सकियो। अब चाहिँ हामी टपबाट फेरि तल डाउनतिर चाहिँ झर्दैछौँ, खलेजबाङतिर। यहाँ चाहिँ माथि टप हो यो कोठीभिरको टप। यता चाहिँ पुरा बादल कुहिरो लागिसक्यो, यस्तो अँध्यारो छ। यता चाहिँ यस्तो बहुत डेन्जर खोच। ओहो हो, कम्ती खतरा छ होला होइन, मुटु पातमा राख्ने जस्तो देखिन्छ यार बाबा, होइन त? यस्तो हो, कस्तो खतरनाक। नजानु सानो उल्टो पुरै गलेश्वर। हजुर यहाँ चाहिँ तपाईँ पुरा खोच, यो खोच हेर्न नजिकबाट देख्नुभयो भने खोच, यहाँ चाहिँ सब खोचो खोचो पहाड गलेश्वर पुरा। यस्तो डेन्जर ठाउँ हो, यस्तो डेन्जर ठाउँ हो, पुरा डेन्जर ठाउँ छ। अब चाहिँ अन्तिम फाइनल हो हाम्रो चाहिँ यो कोठीभिर यात्रा गरेर।